कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 4 महेन्द्रनगर बजारमा सामान्य किराना पसल तथा चिया पसल सञ्चालन गर्दै आइरहेका मदन चन्दले विगत 25 वर्षदेखि धुम्रपान, मद्यपान र लागु औषध नियन्त्रण सम्बन्धी अभियान सञ्चालन गर्दै आइरहेका छन्। उहाँले आफ्नो पसलमा धुम्रपान निषेधित क्षेत्र लेखेर समुदाय स्तरमा यस सम्बन्धी जनचेतना फैलाउने काम समेत गरिरहनु भएको छ। मदन चन्दबाट प्रभावित भएर अहिले तिलकैनी, दैजी, उल्टाखाम, भगतपुर लगायतका विभिन्न ग्रामीण क्षेत्रका धेरैजसो किराना पसलहरूमा समेत सुर्तीजन्य पदार्थको बिक्री वितरण बन्द गरिएको छ। धुम्रपान, मद्यपान र लागु औषधले मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्नुका साथै समाजमा आपराधिक घटना घट्ने र घरेलु हिंसा हुने भएकाले यसको रोकथामका लागि अभियान सञ्चालन गरेको मदन चन्दको भनाइ रहेको छ।
सरकारले कतिलाई चाहिँ नि खान बन्द गरायो या होइन, त्यसले कति सचेत भयो त्यो मलाई थाहा छैन। तर मेरो 2058 सालको अभियानबाट महेन्द्रनगरमा अभियान प्रभावित भएर 7वटा पसल अरे बिडी चुरोट गुटखा सुर्ती नबेच्ने भइसकेका छन् मेरो अभियानबाट।
मदन चन्दको अभियानबाट प्रभावित भएर आफूले सुर्तीजन्य पदार्थको बिक्री वितरण रोकेको भन्दै समाजमा जनचेतना फैलाउने काम समेत गरिरहेको अन्य किराना व्यवसायीहरूको भनाइ रहेको छ।
अब पहिला त म आफै पनि धुम्रपान मद्यपान केही पनि सेवन नगर्ने मान्छे, त्यो चिजलाई देखेर घृणा भएको। फेरि हामी चाहिँ अब हाम्रो मदन चन्दजी हामी सँगैको साथी, सँगै पढेका र अनि उहाँले पनि एउटा अभियान चलाइराखेका हुनाले त्यस्तो अब महेन्द्रनगर बजारमा बसेर उहाँ चाहिँ नबेच्ने, अनि मैले चाहिँ गाउँघरमा बसेर मैले पनि किन बेच्ने नबेच्ने भनेर मैले चाहिँ त्यो नबेचेको।
सुर्तीजन्य पदार्थहरूको नियन्त्रण सम्बन्धी यो अभियान प्रेरणादायी रहेको भन्दै सरकारका तर्फबाट समेत प्रभावकारी कार्यान्वयन हुनुपर्ने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। त्यसो त मदन चन्दले हेल्प नेपाल नामको संस्था स्थापना गरेर सचेतनाका कामहरू गरिरहेका हुन्छन्। तर हेल्प नेपालले कुनै सरकारी र गैर सरकारी संस्थाबाट कुनै डोनेसन बिना आफ्नै सदस्यहरूको सहयोग र सहकार्यमा काम गर्ने गरेको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।